मेरा बाबुआमाहरू, दाजुभाइहरू, दिदीबहिनीहरू जुन प्रकारले आफ्नो एउटा पीडा मार्गहरू सहेर बसेका छन्, यो पीडा मार्ग कसले चाहिँ सुन्ने हो, कसले चाहिँ देख्ने हो? राजनीतिक को लडाइँ हुँदैछ यहाँ, धेरैभन्दा धेरै शैतान जन्मेका छन् अनि गाउँघरको मुटु खाने, बस्तीको मुटु खाने, कमानको मुटु खाने, छेउकुना कन्दलाहरूको मुटु खाने शैतानहरू पनि जन्मिएका छन्। हामी यो चिजहरूमा मानिसलाई सतर्क बनाउन चाहन्छौँ, किनभने यति बिघ्न दार्जिलिङ पहाडको भविष्य डामाडोल भइसकेका छन्। मेरो आमाहरू आज यहाँ हुनुहुन्छ, मेरो बाबाहरू हुनुहुन्छ, दाजुहरू दिदीहरू हुनुहुन्छ। तपाईँले मलाई अहिलेदेखि देखेको होइन, 2007 देखिको तपाईँले राम्रोसँगले चिन्नुभएको मलाई। तर 2007 भन्दा पनि अगाडि 1986 देखिको यो विमल गुरुङ चाहिँ आफ्नो जाति र अस्मिताको लागि महामहिम सुभाष घिसिङको नेतृत्वमा लडेका व्यक्ति हो। कसको लागि भन्दाखेरि मेरो स्वार्थको निम्ति थिएन, मेरो पर्सनल फाइदाको लागि होइन। मैले मेरो घर दोरान बनाउनलाई, जग्गा जमिन किन्नलाई, ऐस आराम गर्नलाई, ब्याङ्क ब्यालेन्स बनाउनलाई मैले लडेको होइन। मैले मेरो जाति, मेरो समाज, मेरो क्षेत्र, मेरो आमा बाबा, मेरो आमा बाबाले जन्माएको ती छोराछोरीको भविष्यलाई साकार पार्नका लागि मैले लडेको। अनि 1986 देखिको लडेको व्यक्ति 2022सम्म पनि आज यथावतै लडिरहेका छन्। र 2007 देखिको 2017 भित्रमा जे जस्तो प्रकारले मैले आफ्नो शासन चलाउँदाखेरि जे मैले गर्नु सके, जे गरेर लानु सके, कसैलाई प्रसाद स्वरूप, कसैलाई एउटा पञ्चमी स्वरूप मैले केही दिन सकेँ। तर 2017 देखिको 2020 भित्रमा म यहाँ थिइनँ, म यहाँदेखि बेघर भएका थिएँ, यहाँबाट मलाई खेदौरी भएका थिए, यहाँबाट मलाई हटबाहिर भएको थिएँ। तपाईँको अभिभावकलाई, तपाईँको छोरालाई, तपाईँको काकालाई, मामालाई, पुसैलाई अघि यस्तो प्रकारले आज हटबाहिर गरेका थिए। अनि कसको लागि, के कारणले भन्ने कुरो चाहिँ जनताले सोचेकै छैन। अलिकति सिनियर हाम्रो बाजे बोजू आमा बाबाले मलाई माया गर्नुहुन्छ, तर अहिलेको यङ जेनेरेसनलाई बिचरा थाहा छैन। यो सानो सानो नानीहरूलाई विमल गुरुङ र विमल गुरुङ दिएको योगदान, विमल गुरुङले आज जाति र माटोको निम्ति गरेको योगदान उहाँहरूलाई थाहा छैन। मेरो आमालाई थाहा छ, मेरो दाजुलाई थाहा छ, मेरो काकालाई थाहा छ, मामालाई थाहा छ, पुसैलाई थाहा छ, तर यी साना साना 17-18 वर्षको नानीलाई थाहा छैन, बुझे नि? र अहिले घरि म जहाँ पनि जान्छु, मेरो बुढेसकालको मेरो आमा बाबाले मलाई माया गर्नुहुन्छ, नजिकबाट हेर्नुहुन्छ, तर छोराछोरीले म छेउबाट जाँदाखेरि याद गर्दैन, बुझे नि? त्यो चिन्दैन नि त। अनि चिनाउनु पनि चाहेको छैन कसैले, बताउनु पनि चाहेको छैन, जनाउनु पनि चाहेको छैन। यो विमल गुरुङले चाहिँ 2007 देखिको आन्दोलन गरेर 2017मा आफ्नो सम्पूर्ण पावर पोस्टहरू, घर गृहस्थी परित्याग गरेर जातिको निम्ति र भाषाको निम्ति आज 3.5 वर्ष आज विस्थापित जिन्दगी बिताउनु परेको कसैले बताएको छैन, बुझे नि? यो सबै कुरोहरू चाहिँ अब म अहिले यहाँ घरमा आएको छु, मेरो साना साना भाइ बहिनी छोराछोरीलाई बताउँदै हिँडौँ है, जनाउँदै हिँडौँ म को हो, म कुन कर्तव्यमा हिँडेको थिएँ र म किन विस्थापित हुन पर्यो, मैले किन घर छोड्नु पर्यो। राजा जस्तो मान्छे थिएँ त, जितेको चिप एकचोटि अगाडि पछाडि साइरेन गाडी थियो मेरो, पुलिस प्रशासन थियो, पुरा डिपार्टमेन्ट 45मा 45 जितेर बसेको मान्छे अघि। तर यो जम्मै छोडेर चाहिँ आज म किन चाहिँ सन्यासी जस्तो हुनु पर्यो? यो जातिको निम्ति, यो मेरो छोराछोरी साना साना बालका नानीको भविष्यको निम्ति मैले गर्न चाहेँ। यो चिज चाहिँ अहिलेको रमजम गर्ने पार्टी, बुझ्यो नि, पैसा र रम रक्सीमा राजनीति गर्ने पार्टीले यो जम्मै कुरो आज खतम पारिदिएका छन्। अनि कसले सम्झाउने, कसले चाहिँ बुझाउने? राजनीतिक यस्तो भएको छ, हेर्नुहोस्, तपाईँ गाउँ समाजले आज सयपत्री होइन, सयपत्री समाज, यो समाज तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु, जो पनि पार्टीको प्रेसिडेन्ट सेक्रेटरी, समाजको प्रेसिडेन्ट सेक्रेटरी, समाजको प्रेसिडेन्ट सेक्रेटरी भन्ने कुरो चाहिँ गाउँको लागि एउटा एसेट हो, एसेट। समाज बन्नुको अर्थ, समाज बनाउनुको अर्थ, क्लब बनाउनुको अर्थ गाउँमा छिटोभन्दा छिटो कतिवटा समस्या पर्छ, जसरी मरौ कार्य पर्छ, बिहा बटुल पर्छ, पञ्चायत हुन्छ, गाउँघरको कतिवटा समस्या हुन्छ, त्यो समस्याहरू इमिडिएटली साकार बनाउनलाई चाहिँ एउटा समाज स्थापित भएका हुन्छन्, समाज बनिएका हुन्छन्। मरौ पर्दाखेरि, बिहा बटुल पर्दाखेरि, पूजा हुँदाखेरि, विभिन्न प्रकारको फेस्टिभलहरू हुँदाखेरि समाजले त्यो कार्य अगाडि बढाएर गएका हुन्छन्। र यो समाजमा गोर्खा जनमुक्ति मोर्चाको पार्टीको मान्छे पनि बसेको हुन्छ, हाम्रो पार्टीको मान्छे पनि बसेको हुन्छ, भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीको पनि बसेको हुन्छ, सिपिएमको पनि बसेको हुन्छ, सिपिआरएमको पनि बसेको हुन्छ, गोर्खा लिगको पनि बसेको हुन्छ, विभिन्न पार्टीहरू बसेका हुन्छन् विभिन्न त्यो समाजभित्र। अनि विभिन्न धर्म पनि बसेका हुन्छन्, कोही क्रिस्चियन बसेका हुन्छन्, कोही बुद्धिस्ट बसेका हुन्छन्, कोही हिन्दू बसेका हुन्छन्, कोही मुस्लिम बसेका हुन्छन्। यस्ता आफ्नो आफ्नो एउटा दायराभित्र आज बसेका हुन्छन्। अनि त्यो सबै कुरोलाई चाहिँ समेटेर चाहिँ एउटा समाज बनिएका हुन्छन्, समाज बनिएका हुन्छन्। त्यो समाजले चाहिँ आज सामाजिक दृष्टिकोणमा काम नगरेर चाहिँ पोलिटिकल दृष्टिकोणमा काम गर्यो भने चाहिँ त्यो समाज ज्यादा चल्न सक्दैन, बुझ्यो नि? त्यो समाज ज्यादा चल्न सक्दैन। त्यसले गर्दाखेरि मैले आज यहाँ भिरकुना गाउँमा चाहिँ भन्न चाहेको, यो यति नदेख्ने जग्गा, भिरको पनि कुनामा भएका जग्गा, कसले याद गर्छ? तर तपाईँहरूले एउटा लेसनको रूपमा बताउनुपर्छ, जनाउनुपर्छ, समाज भन्ने कुरा के हो, सामाजिक दृष्टिकोणमा बाँच्नुपर्ने के हो भन्ने कुरो चाहिँ तपाईँले यो भिरकुना गाउँको मानिसले बताउनुपर्छ, जनाउनुपर्छ। सहरमा ऐस आराम गर्ने, छिटोभन्दा छिटो भेट्ने मान्छेले आज यो चिजलाई आज युटिलाइज गरेको छैन, बुझ्यो नि? अहिले यस्तो प्रकारको माहौल भएको छ, समाजै पार्टी, पार्टी नै समाज। अनि कसले गर्छ भोलिको दिनमा त्यहाँ मरौ पर्दाखेरि, बिहाबटुल हुँदाखेरि, छेवार हुँदा, न्वारन हुँदाखेरि, त्यहाँनिर विभिन्न प्रकारको पूजापाठ हुँदाखेरि कसले चाहिँ त्यहाँ त्यसको दायित्व निभाउँछ? अनि गोर्खा जनमुक्ति मोर्चाको पार्टीको अध्यक्ष आएर त्यहाँ निभाउनु, प्रजातान्त्रिक पार्टीको मान्छे आएर निभाउनु, हाम्रो पार्टीको लिडर आएर निभाउनु, समाजको मान्छेले निभाउनु पर्छ। समाजको मान्छेको दायित्व हुन्छ। समाज भन्ने कुरा योमा लिप्त हुनपर्छ, तर पार्टीमा चाहिँ लिप्त भयो भने समाज बाँच्न सक्दैन। हिजो अस्ति मैले सुने तपाईँको गाउँमा यो पल्लोपट्टि कोही मान्छे आएको थियो अरे, अघि आएको थियो अरे, आउँदाखेरि तपाईँले प्रब्लम बताउनु भयो अरे, मन्दिरको प्रब्लम बताउनु भयो अरे, गाउँको प्रब्लम बताउनु भयो अरे, बाटोघाटोको प्रब्लम बताउनु भयो अरे अघि। तर त्यो बताइसकेपछि उहाँहरूको मुखारबिन्दबाट कस्तो कुरा आयो अरे भन्ने कुराहरू, पहिला त सिमेन्ट 30 ब्याग दियो अरे अघि, त्यस पश्चात 70 ब्याग सिमेन्ट दिनको लागि चाहिँ झन्डा थाप्नुपर्छ अरे भन्यो अरे।
दामी भन्नुभयो, यो त दामी भन्नुभयो तपाईँले।
त्यो राजनीति चाहिँ के हो? अन्त तपाईँहरू यत्रो 40, 45, 50 घर छ, यो मान्छेको मनोबलसँग आज उहाँले खेलेर 30 ब्याग सिमेन्टमा तपाईँलाई किन्ने, भन्नुहोस्, 30 ब्याग सिमेन्टको मान्छे हो तपाईँहरू?
तपाईँहरूको एउटा घरमा मैले अहिले याद गरेको, तपाईँहरूसँग अघि म बात मारे, एउटा घरमा 12-15वटा खसी रहेछ, बाख्रा रहेछ, बुझे नि? त्यो खसी र बाख्राको दाम नै कति पर्छ? 6-7 लाख रुपियाँ पर्छ। अन्त तपाईँ चाहिँ 30 बेगमा मरिमेट्ने भन, 30 बेगमा बिक्री हुने।
दामी दामी।
यसरी राजनीतिक तपाईँहरूले राम्रोसँगले सोचेर खेल्नुपर्छ है। हेर्नुहोस्, सोचेर हिँड्नुपर्छ। अहिलेको राजनीतिक चाहिँ झन्डा पक्ड सिमेन्ट थाप, झन्डा पक्ड त्यहाँ के अरे एउटा सानो चेयर थाप, झन्डा पक्ड बुफे थाप, झन्डा पक्ड त्यहाँ, यस्तो प्रकारको राजनीति। अरे झन्डा पक्रिनुको अर्थ के हो? गोर्खा जनमुक्ति मोर्चाको झन्डा चाहिँ के को लागि जन्मेको तपाईँले निहाल्नु पर्यो नि। गोर्खा जनमुक्ति मोर्चाको आफ्नो सिद्धान्तको आधारमा जन्मेको यो झन्डा 2007मा 11 बजेर 19 मिनटमा यो नानीको भविष्यलाई नि साकार पार्छु भनेर मैले आज यो झन्डा निकालेको तिरङ्गा।
दामी।
मैले यो झन्डा चाहिँ लालकोठी कब्जा गर्छु भनेर निकालेको झन्डा होइन यो, बुझ्यो नि? मलाई चेयर दिनुपर्छ भनेर निकालेको झन्डा होइन। मेरो छोराछोरीको भविष्यलाई साकार बनाउँछु भन्ने कुरोमा आज 2007मा निक्लेको झन्डा हो, बुझ्यो नि? आजसम्म मैले हरेक दुःख पीडा सहेर, कष्ट सहेर मैले आज काम गरिरहेको छु। किनभने मैले जनतालाई ढाँट्नु सक्छु, यहाँ भएको जनतालाई ढाँट्नु सक्छु। तपाईँलाई 2017मा तपाईँलाई मैले 2007मा मैले तपाईँलाई ढाँटेँ होला, छलेँ होला, तर मैले हेर्नुहोस् भगवान्लाई, ईश्वरलाई ढाँट्नु सक्दिनँ जसले मलाई आज पैदा गरेको।
दामी।
मैले बाइबल, चण्डी, पुराण आज यस्ता पुस्तकहरू राखेर कसम खाएर महाकाल बाबाको अगाडि, हे महाकाल बाबा, मैले यो जुन प्रकारको बेडा उठाउँदैछु, यो बेडा चाहिँ मेरो जातिको निम्ति उठाउँदैछु।
दामी सर, दामी दामी।
यो बाइबल र चण्डी पुराण आज पुस्तकलाई यहाँ मेरो शिरमा राखेर आज मैले कसम खाँदैछु। मैले जुन मुद्दालाई अगाडि लिएर जाँदैछु, मैले कतै पनि कहीँ पनि मैले यसको छलकपट नगरिकन मैले राजनीति गर्न परोस् भनेर आज मैले उहाँलाई कसम खाएको। त्यसै कारणले गर्दाखेरि मैले छलकपट गर्नु हुँदैन भन्दाखेरि 3.5 वर्ष विस्थापित भए। एक दिन जितेको चेयरमा लालकोठी कब्जा गर्छु भन्ने मान्छेले एक दिन घर छोडेर देखाओस् त आफ्नो जातिको निम्ति, समाजको निम्ति। 1065 दिन जस्तो छोडेको व्यक्ति भयो त।
दामी।
र यो चिजहरू तपाईँहरूले याद गर्नुपर्छ। तपाईँको घर आँगनमा आज म त्यहाँ आएँ, अघि आउँदाखेरि एकदमै अब भने नि पस्नु बित्तिकै यस्तो प्रकारको टर्न भयो नि यो लप्चुमा। अघि मैले सोचेको तलबाट आउँछु होला भनेर थिएँ कि चाहिँ उताबाट आउँछु भनेर सोचेको थिएँ। अस्ति उकालो आउँदाखेरि मेरो झन्डै 2 घन्टा जस्तो जाम भएको थियो, गाडी फसेको थियो। अनि आउँदा आउँदा यस्तो प्रकारको ब्रेक लाग्यो कि चट्टै घुम्नु पर्ने क्या त। मैले सोचेको थिइनँ यो गाउँ यताबाट जान्छ भनेर है। तर त्यहाँको इतिहासलाई हेर्दाखेरि, त्यो जुन चाहिँ बाटोको इतिहासलाई हेर्दाखेरि झन्डै 2.5-3 करोड जस्तो पैसामा यो डिडीबाट स्याङ्सन भएको पैसा रहेछ। तर यहाँनिर 500 मिटर पनि कार्पेटिङ भएको छैन।
ठिकै दामी भन्नुभयो।
अब यो चिज चाहिँ आज हाम्रो निमुखा जनताको निम्ति बनिनुको लागि आज यो पैसा आएको हो। यत्रो पैसा कसले चाहिँ खायो, कहाँ चाहिँ गयो? जनताको निम्ति आएको पैसा आज कहाँ जाँदैछ? यो मेन कुरो हो नि। हेर्नुहोस् त, बाटो घाटो पानी भन्ने कुराहरू, स्कुल हस्पिटल भन्ने कुराहरू जनताको सुविस्ताको निम्ति बनिएका हुन्छन्, तर कन्ट्र्याक्टरको सुविस्ताको लागि बनिएको हुँदैन। कन्ट्र्याक्टरको आज गोजी भर्नको लागि बनिएको हुँदैन। यो सबै कुरोको लागि आज तपाईँहरूले छानबिन गर्नुपर्छ। आज तपाईँहरूले आरटिआई गर्नुपर्छ। यहाँको समाजको दाजुभाइ दिदीबहिनीले आरटिआई गर्नुपर्छ। यो बाटोको रकम यति थियो, आज काम किन कम्प्लिट हुन सकेन, यसको आरटिआई गर्नुपर्छ। राइट टु इन्फर्मेसन तपाईँले पाउनुपर्छ। यो पायो भने तपाईँको जम्मै कुरो थाहा हुन्छ, बुझ्यो नि? अहिले हामी 2.5 करोड 3 करोडमा आज यो स्याङ्सन भएको भन्छौँ, चुप्पो लागेर बस्छौँ। तर अहिले त हामी 10-12 दिनभित्रमा पाइहाल्छौँ। खोज्नुहोस् न, सोध्नुहोस्, त्यहाँबाट
त्यत्रो पैसा पार गरेर काम गरेको।
उता पो कुरा हुन्छ त, त्यहाँबाट उता डिस्कसन हुन्छ, बुझ्यो नि? र यो चिजहरू पनि भाइहरूले जसरी म भएकोमा आएर तिमीहरूले अपिल गर्यौ, अध्यक्षज्यू तपाईँ हाम्रो गाउँमा आउनुपर्छ भन्यो, होइन, आउनुपर्छ भन्यो। अनि म आएँ। म कमानको छोरा हो नि त, श्रमिकको छोरा हो नि त। म चाहिँ ऐस आराममा अर्काको बाउ आमाको धन सम्पत्तिमा ऐस आराम गरेको राजनेता होइन नि हौ म, बुझ्यो नि? चन्दन जस्तो घटी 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 नि यो निधारमा लगाउने चन्दन जस्तो भएर काम गरेको व्यक्ति पो हो, बुझ्यो नि? अरू जस्तै ऐस आराम पैसा पुरा भएर आज मस मस्ती गरेर कसै ठुल्ठुलो एनजिओबाट आएको पैसाबाट आज के अरे ऐस आराम गरेको व्यक्ति होइन त। म त रगटी रगटी आज मेहनत र परिश्रम गर्दै आएको मान्छे। तपाईँले यो चिजलाई याद गर्नुपर्छ। हेर्नुहोस्, हिजोको दिनमा मेरोमा थियो, मैले गाउँ गाउँमा बस्ती बस्तीमा मैले दिने काम दिएँ। जति पनि राजीव गान्धी विद्युतीय योजनाबाट नबनेको पनि 750 गाउँमा हामीले बत्ती बालिदियौँ हाम्रो समयमा। तोदे ताङतादेखि लिएर रिम्पिक लोदोमा, उता झेपीदेखि लिएर यो टोटल एरिया बस्ती जहाँ चाहिँ बस्तीमा कमानमा बत्ती थिएन त्यो जग्गामा राजीव गान्धी विद्युत योजनाको स्किम हालेर आज बत्ती हामी दियौँ, बाटोघाटो दियौँ, विभिन्न प्रकारको आज हलदेखि लिएर स्कुलहरू, मोडल स्कुलहरू दियौँ, विभिन्न प्रकारको आज हस्पिटलहरू बनायौँ, ब्रिजेसहरू बनायौँ। आज जस्तै के अरे मङ्पुको बीच कमानदेखि लिएर आज यता के अरे टिस्टा भेली आउने पुबुङ यो बाटोको यो ब्रिजहरू, जमकानाको ब्रिजहरू आज यसरी हामीले बनायौँ। कलेजहरूमा मिरिक कलेज बनायौँ, बिजनबारी कलेज बनायौँ, पेदुङ कलेज बनायौँ, आज गोरुबथान कलेज बनायौँ। यसरी थुप्रो थुप्रो मोडलको अब स्कुलहरू त नबनेको पनि 26 करोड 25 करोडमा आज यस्तो आरकेएसपी मोडल स्कुलहरू, जलढका मोडल स्कुलहरू, गोरुबथान मोडल स्कुल, आज कुमदिनी मोडल स्कुल, थुप्रो थुप्रो हामीले बनायौँ नि, थुप्रो थुप्रो। र यो एउटा शासनमा बसेर आज हामीले गर्ने काम गऱ्यौँ। तर आज यहाँ के छ भने लिडर भएपछि चाहिँ एउटा डोजर हुनै पर्ने,
पक्का।
हेर है, डोजर हुनै पर्ने लिडरले। अब यहाँ त लिडर होइन, कन्ट्याक्टर पो हुनुपर्छ। अब म त यसो सोच्छु, गोर्खा जनमुक्ति मोर्चाको होस् कि अरू पार्टीको होस्, लिडर भन्दाखेरि यसो सोचिहाल्छु कि अहिले त डोजर छ कि छैन, बुझ्यो नि? यो भइहाल्यो। अन्त डोजरको कन्ट्याक्टर जस्तो भइसक्यो, डोजर लिडर जस्तो भइसक्यो नि, यस्तो अचम्म लाग्दो भइसक्यो। अघि हामीलाई दुःख लाग्छ। अनि यहाँ चाहिँ अहिले घरि झन् कम्पिटिसन रूपमा भयो। गोर्खा जनमुक्ति मोर्चाले कहिले खनिदिन्छ, अनि प्रजातान्त्रिक पार्टीले कहिले खनिदिन्छ, हाम्रो पार्टीले कहिले खनिदिन्छ, त्यहीपट्टि जान्छु भन्छ। जाति त बिर्स्यो, मुद्दा त बिर्स्यो। अन्त यो नानीले भोलिको दिनमा के गर्छ? अनुहार हराइसकेको छ तपाईँको, तपाईँको अनुहार यो पहाडबाट हराइसक्यो। अघि यहाँ कुरा गर्दै थियो एउटा भाइले भन्दै थियो यहाँ हाम्रो, बुझ्यो नि, हस्पिटलमा हाम्रो नर्स पनि पाउनु गाह्रो पर्यो भनेर भन्दै थियो, होइन? भन्दै थियो त, नर्स पाउनु गाह्रो पर्यो नि। हिजो अस्ति हामी म्युनिसिपालिटीको इलेक्सनमा जाँदाखेरि सट्टै गयौँ इडेनमा। इडेनमा जाँदाखेरि लस्करै आउँदो रहेछ, एकछिन गाडी रोकेर बस्यौँ, तर त्यो लस्करैमा एकजना पनि भेटेन, मेरो अनुहार चाहिँ ट्याक्कै भेटिन, बुझ्नुभयो? अनि भोलिको दिनमा हेर्नुहोस्, 2017 को अगाडि 100 जनाको भ्याकेन्सी हुन्थ्यो कि, हामीले 98 हाम्रो लोकललाई दिन्थ्यौँ, 98 दुईजनालाई मात्रै पाउँथ्यौँ, बुझ्यो नि?
दामी।
अहिले एकजनाले पनि पाउनु गाह्रो पर्छ। अनि तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँले झन्डा पक्रिनु हुँदैछ नि अहिले, हेल्याङ पेल्याङ गर्दै गर्नु हुँदैन, तपाईँलाई म रिक्वेस्ट गर्छु, मेरो आमा दुखी आमा, गरिबी आमा, कमानमा दुई पात एक सिरो टिप्थे, जुगारले खाएर बिच्छीले खाएर आज मेहनत र परिश्रम गरेको आमा भोलिको दिनमा बिमारी भएर इडेन हस्पिटलमा जाँदाखेरि नर्सलाई आज कुन चाहिँ भाषामा बोल्ने? मेरो आमाले बङ्गला बुझ्छ होला,
दामी।
अनि मेरो भाषा चाहिँ उसले बुझ्छ होला, अनि अब नाइटोमा लाउने इन्जेक्सन टाउकोमा लगाइदिन्छ, भुँडी दुखेको दबाई आज ज्वरोको दिन्छ, अन्त बुझ्दै त बुझ्दैन, न त उसको भाषा बुझ्छौ न त हाम्रो भाषा बुझ्छौ। हामी यहीँको हुनपर्छ, हाम्रो छोरी चेलीहरू आज
दामी।
बुझ्यो नि? खै कहाँ?
दामी।
बोल्दैन त त्यो बारेमा त। हेर्नुहोस्, अहिलेको 2017को बादको आन्दोलनमा जुन प्रकारको भयो नि, त्यसले आज क्रिएट गरेका चिजहरू खतम भइसकेको छ। तपाईँको अनुहार अनि हाम्रो अनुहार अब हराउँदै जान्छ। कमानमा पनि त्यो पत्ती काट्ने हुन्छ नि, त्यो पनि आउनु थाल्यो, तलबाट आउनु थाल्यो मेसिन चलाउनु। कहाँ जाने, कहाँ जाने चाहिँ? भोलिको दिनमा सबै गाउँघरमा सबैमा आज एउटा सानोभन्दा सानो बिल्डिङ बनाउने मान्छे पनि हाम्रो मान्छे छैन। आजकल सिआरएम वाल हुँदैन, एकैचोटि प्लम वाल हुन्छ। सिआरएम वाल हुँदाखेरि चाहिँ हाम्रो अस्तित्व हुन्थ्यो क्या त। ह्यान्डप्याक वाल हुँदा चाहिँ हाम्रो अस्तित्व हुन्थ्यो, तर आज प्लम वाल हुँदा चाहिँ हाम्रो अस्तित्व हुँदैन। कुरा बुझ्नुभयो? जसरी ब्रिटिसले मजाले विदाउट सिमेन्ट मजाले बनाउँथ्यो नि, त्यस्तै सिआरएममा पनि त्यो मिठो प्रकारले हाम्रो बढाइहरूले गर्थ्यो नि। अहिले पाउँदैन। पाउँछ काठ मिस्त्री पाउँछ, आज ढुङ्गाको मिस्त्री पाउँछ? पाउँदैन, बाहिरैबाट ल्याउनु पर्छ। बानी हामीले बिगारेका छौँ, अनि दोष फेरि विमल गुरुङलाई लाउने।